तपाईहरुमध्ये कसले 10th class एसईई को तयारी गरिरहनु भएको छ? फलामे गेटलाई तोड्नको लागि को को तयार हुनुहुन्छ? प्लिज म पनि तयार छु भनेर कमेन्ट बक्समा एस लेख्न सक्नुहुन्छ। म तपाईलाई यस भिडियोमा जानकारी दिनेछु हामीहरूले एसईई को तयारी गर्ने क्रममा हामीहरूले होम स्टडी गर्ने टाइम टेबल। यदि तपाईले यो टाइम टेबलको फलो गरेर स्टडी गर्नुहुन्छ भने तपाईहरूलाई एसईईमा ए प्लस लिएर पास हुनको लागि कसैले पनि रोक्न सक्ने छैन। सो गाइज, म यो भिडियोलाई स्टार्ट गर्न चाहन्छु। Let start. Exam नजिक नजिक आउँदै गर्दाखेरि धेरै स्टुडेन्टहरू कन्फ्युजनमा हुन्छन्, मैले के पढौँ, कहाँबाट पढौँ, कहिले पढौँ भनेर। हामीहरूले क्लियरली थाहा पाउनुपर्ने मुख्य कुरा भनेको के हो भने यदि हामीहरूको इक्जाम नजिक नजिक आइराखेको छ भने अब यस्तो बेलामा हामीहरूले मोडेल क्वेसनको आधारमा स्टडी गर्नुपर्छ। आजभन्दा 5 वर्ष अगाडि कस्तो कस्तो क्वेसनहरू दिएको थियो, आजभन्दा 10 वर्ष अगाडिदेखि कस्तो कस्तो क्वेसनहरू एसईईमा अथवा 10thमा सोधिएको थियो, अब हामीले त्यो क्वेसनको बेसमा भएर स्टडीलाई स्टार्ट गर्नुपर्छ। हामीहरूले मोडेल क्वेसनको आधारमा नै इक्जाम आउनुभन्दा एक महिना अगाडिदेखि तयारी गर्न सुरु गर्नुपर्छ। तपाईहरूले फर्स्टमा मोडेल क्वेसन किन्नुहोस् र त्यसपछि त्यो मोडेल क्वेसन अनुसारले प्रब्लमलाई सल्भ गर्दै गर्दै जानुहोस्। तपाईँले मोडेल क्वेसन हेर्नुहुन्छ, त्यो मोडेल क्वेसनमा कुन क्वेसन धेरै रिपिट भएर आइराखेको छ, यस्तो क्वेसनहरूलाई तपाईँले निकालेर यो क्वेसनलाई तपाईँले सल्भ गर्न स्टार्ट गर्न सक्नुहुन्छ। इक्जाम आउनुभन्दा अगाडि हामीले क्वेसन बेस भएर स्टडी गर्छौँ भने त्यो हामीहरूको स्टडी एकदम बेस्ट बन्नेछ। अब मैले तपाईँलाई जानकारी दिनेछु हामीहरूले एसईईको 10thको इक्जामको तयारी गर्दाखेरि हामीले कुन रुटिनलाई फलो गरेर पढ्ने, कस्तो टाइम टेबल बनाउने भन्ने कुरा। अहिले त सबै स्टुडेन्टहरूको स्कुल चलिराखेको छ, मर्निङदेखि ट्युसन र डेमा उनीहरूको क्लास हुन्छ। 4 बजे उनीहरूको बिदा हुन्छ स्कुलबाट। उनीहरू 4 बजेदेखि 5 बजेसम्म रेस्ट गर्न सक्छन्, घरसम्म पुग्न सक्छन् र थोरै नास्ता खान सक्छन्। 5 बजेदेखि 6 बजेसम्म हामीले म्याथमा समय दिनुपर्छ र त्यसपछि हामीले 6 बजेदेखि 7 बजेसम्म साइन्समा समय दिन सक्छौँ। त्यसपछि हामीले 7 बजेदेखि 7:30 बजेसम्म इङ्ग्लिसमा समय दिन सक्छौँ। यसरी हामीले 2 घन्टा पढिसकेपछि अब हामीले ब्रेक टाइम लिन सक्छौँ। यो टाइममा हामीले खाना खान सक्छौँ र एकछिन रेस्ट गर्न सक्छौँ र त्यसपछि हामीले 8 बजेदेखि 9 बजेसम्म अप्सनल म्याथको तयारी गर्न सक्छौँ। त्यसपछि हामीले 9 बजेदेखि 9:30 बजेसम्म नेपालीको तयारी गर्न सक्छौँ र त्यसपछि हामीले 9:30 बजेदेखि 10 बजेसम्म सोसलको तयारी गर्न सक्छौँ। यो माथि दिएको टाइम टेबल तपाईँले हप्तामा 6 दिन फलो गर्नुपर्नेछ। तपाईँले सन्डेदेखि फ्राइडेसम्म तपाईँले होम स्टडी गर्ने टाइम भनेकै साँझको 5 बजेदेखि 10 बजेसम्मको हुनेछ। यो टाइम टेबललाई तपाईँले हप्तामा 6 पटक रिपिट गर्नुहुनेछ र जब तपाईँले हप्तामा 6 पटक यो टाइम टेबललाई रिपिट गर्नुहुन्छ त्यसपछि तपाईँको सटरडे आउँछ, शनिबार आउँछ। अब शनिबार त हामीहरू स्कुल जानु पर्दैन। यदि हामीहरू शनिबार स्कुल जानु पर्दैन भने हामीहरू बिहान 5 बजे उठ्नुपर्छ। जब हामीहरू बिहान 5 बजे उठ्छौँ, हामीले 5 बजेदेखि 6 बजेसम्म म्याथलाई समय दिन सक्छौँ। हामीले 6 बजेदेखि 7 बजेसम्म साइन्सलाई समय दिन सक्छौँ। हामीहरूले बिहानको 7 बजेदेखि 8 बजेसम्म इङ्ग्लिसलाई टाइम दिन सक्छौँ। यसरी हामीले शनिबारको बिहान 3 घन्टा पढिसकेपछि अब हामीले 8 बजेदेखि 9 बजेसम्म ब्रेक लिन सक्छौँ, नास्ता खान सक्छौँ या त हामीले खाना नै खान सक्छौँ। र त्यसपछि हामीले बिहानको 9 बजेदेखि 10 बजेसम्म शनिबार ओपिडी म्याथलाई दिन सक्छौँ। त्यसपछि हामीले बिहानको 10 बजेदेखि 11 बजेसम्म हामीले नेपालीलाई समय दिन सक्छौँ। त्यसपछि हामीले 11 बजेदेखि 1 बजेसम्म ब्रेक लिन सक्छौँ। 11 बजेदेखि 1 बजेसम्म हामीले खाना खान सक्छौँ, कपडा सपडा धुन सक्छौँ, नुहाई धुवाई गर्न सक्छौँ। त्यसपछि हामीले शनिबार 1 बजेदेखि 3 बजेसम्म 2 घन्टा हेल्थ अथवा हामीले पपुलेसनलाई टाइम दिन सक्छौँ। र यस्तै गरेर हामीले शनिबार 3 बजेदेखि 5 बजेसम्म कम्प्युटरलाई टाइम दिन सक्छौँ। यो टाइम टेबललाई फलो गरेर हामीले अब आउने 45 दिन या त 50 दिन या त 30 दिन यही टाइम टेबललाई फलो गरेर हामीले पढ्न स्टार्ट गर्छौँ भने हामीहरूको सीमा ए प्लस आउन कसैले पनि हामीलाई रोक्न सक्ने छैन। तपाईँहरूको अहिले त डेमा क्लास चलिराखेको छ, पक्कै पनि तपाईँको क्लास त 4 बजे अफ हुन्छ, 4 बजीदेखि 5 बजीसम्म तपाईँ घरमा जानुहुन्छ। घरमा गइसकेपछि तपाईँले 5 बजीदेखि साँझको 10 बजीसम्म तपाईँले पढ्न सक्नुहुन्छ र तपाईँ बिहान उठ्नुहुन्छ, फेरि स्कुल जानुहुन्छ, ट्युसन जानुहुन्छ, फेरि आउनुहुन्छ, फेरि 5 बजीदेखि 10 बजीसम्म साँझ पढ्न सक्नुहुन्छ। यो क्रम चल्दै गर्दा हप्ताको सटरडेमा त तपाईँहरूलाई छुट्टी हुन्छ, सटरडेमा तपाईँले यो टाइम टेबलको यस्तै गरेर फलो गर्न सक्नुहुन्छ। यो त थियो एसईई दिँदै गरेका स्टुडेन्टहरूलाई एउटा रुटिनको स्याम्पल। तपाईँहरूले यस्तै रुटिनलाई आफ्नो तरिकाले मोडिफाई गरेर आफ्नो तरिकाले आफ्नो टाइममा सुटेबल हुने तरिकाले तपाईँहरूले टाइम टेबल बनाउन सक्नुहुन्छ, इक्जामभन्दा अगाडिको समयलाई कसरी स्टडीमा लगाउने भनेर। अहिलेलाई यति नै स्टुडेन्ट, हामीहरू नेक्स्ट भिडियोमा फेरि भेटघाट गर्नेछौँ। Till then bye bye.